รถไฟฟ้า BTS สายสีทอง ได้ที่ท่าเรือนี้ At the exit. โปรดใช้ความระมัดระวัง
12 महिना यस्तो हेऱ्यो भने इम्पोसिबल। यो सायद विन्टरै हुँदैन यस्तो गरम। ल सो है सबैलाई नमस्ते, फ्यामिली टस्तीहरू, गुड मर्निङ साथै welcome back to my channel vlog. यो चाहिँ बिहान बिहानै हाम्रो रिम्पोछेले फोन गरेको थियो है, म आउँदैछु भनेर घुमाइदिन्छु भनेर। अलिकति आज चाहिँ होइन, आज चाहिँ हाम्रो ब्याक डे हो। आज चाहिँ हामी बेलुकाको 12 बजीको फ्लाइट पक्रिनु पर्नेछ र फोन गरेको छु। त्यो यहाँ तल आइपुग्यो भनेर झरेको भरे कुनै लोकेसन रङ भएर कता कता अड्किरहेको छ नि। हामी यहाँ आएर खाना अब फटाफट अब रिम्पोछे आइपुग्छ भनेर खाना पनि खाइहाल्यो हो, ड्याममै पाराले हो। अनि होटल पनि छ यहाँ लज माथि हो, लज यहीँ आएर बसेको थियो है। यही हो मल रहेछ, मल भनेर पसेको रहेछ। यहाँ चाहिँ अब मैले यही फिल्म हेरिरहेको राति हो, आनन्द पाराले पर्खिरहेको, खै त आइपुगेको छैन, झन्डै यहाँ 1 घन्टा पनि बेसी भइसक्यो हो। आइपुगेछ बल्ल बल्ल। अचम्म लाग्यो त। ल त हामी आइपुग्यो है, यहाँ रिम्पोछेले लिएर आएको। आमामामा के हो बिल्डिङ त चौडा छैन तर टिङ्ग्रिङै छ हौ। आम्मामामा। र अनि यहाँ रहेछ यो गुम्बा अरे है, गुम्बै हो यो टेम्पल, एन्सेन्ट बुद्धिस्ट म्युजियम पो रहेछ, बुद्धिस्ट म्युजियम पो रहेछ है। म्युजियममा लिएर आएछ, आज हामीलाई घुमाइदिन्छु भनेको छ, त्यही भएर यस्तो रहेछ है, मन्दिर रहेछ यहाँ, टेम्पल रहेछ। ल हेर्नुहोस् है, हाम्रोतिर पनि सिक्नुपर्छ है यस्तो चाहिँ अब रेस्पेक्टको लागि चाहिँ है। यहाँ चाहिँ मान्नुपर्छ लामाहरू, यहाँ भिक्षुहरूलाई चाहिँ यहाँ यति रेस्पेक्ट, यति रेस्पेक्ट, यति रेस्पेक्ट है उहाँहरूलाई। र खाना पनि अलग्गै, हामी अब त्यहाँ बसेर खान सक्दैन, हामीहरू अब फाल्तु मान्छे लामासँग बसेर खाना दिँदैन, हामीलाई चाहिँ यहाँ खाना लगाइदिन्छु भनेको छ हामी तिनजनालाई होइन।
ल हुन्छ हुन्छ, तपाईँ लिनुहोस्।
त्यस्तो छ हाम्रो बुद्धिस्टगणहरूले पनि है। अब नजाने पनि धेरै चिज देखेपछि सिक्ने कोसिस गर्नुपर्छ होइन। प्रेम है, कस्तो लाग्यो थाइल्यान्ड आएर, कस्तो लाग्यो भन्नु नि त एक्सपिरियन्स।
ठिकै छ, राम्रो छ, मजा आयो। अन्त पूजाको के अरे धम्माया टेम्पलमा पनि हामीले दर्शन गऱ्यौँ, पूजा पनि दर्शन गऱ्यौँ है। त्यसको बादमा हामीले ब्याङ्कक, पटाया, अहिले अब हामी बोट अनि दुई चारवटा टेम्पलहरू भिजिट गर्न लागि हाम्रो लामा रिम्पोछेले यो नास्ता खाएको बादमा चाहिँ हामीलाई लाने छ, त्यही भएर हामी बसिरहेको छौँ। हामी पनि अब खानासाना खाएर जाने हो र हाम्रो बेलुका आज 12:30 बजे फ्लाइट छ।
ल त है, दुईजना रिम्पोछे र लामा खान थाल्यो, अब हामी यहाँ वेटिङमा छ। ल त है, खाना खायो हामीले पनि, यहाँ हाम्रो लामा रिम्पोछेहरूले पनि खाना खायो, हामी यहाँ बसेर खायो, अर्डर गरेर लिएको छ। अनि यो फेरि खाइसकेपछि यस्तो मिठाई दिँदो रहेछ। अब उता चाहिँ रसगुल्ला लड्डु दिन्छ है। यहाँ चाहिँ अब कस्तो खाले फर्स्ट फर्स्ट खाले मिठाई रहेछ है, एक्सपिरियन्स। के मिठाई हो बुझेन हौ त्यो त। भित्र चाहिँ अलिकति गुलियो टाइपको जस्तो लाग्यो। के बाट बेसनको हो क्या हो? ल हामी जाँदैछ भित्र। आइपुग्यो यस्तो म्युजियमको पछाडि त यस्तो पो रहेछ, त्यहाँ त बोटिङ गर्ने ठाउँ पो रहेछ। जाने कहाँ हो थाहा छैन, कहाँ हो भन्दैछ, कहाँ जाने जान्छ? हँ यहाँ पनि बोटिङ गरेर कहाँ जाने हो? हामी त हिजो नै हिँडेर वाक्कै भयो। ल ल यहाँ यत्रो यत्रो अर्को छ फोटो, गुम्बा, ए गुम्बा बिल्डिङ।
हाम्रो धर्मगुरु
यहाँ चाहिँ बस्ने चाहिँ ओ फिर्ता छोरा क्या here here. ल त बल्ल बल्ल हिँड्यो है। यहाँ छ यस्तो है ब्याङ्ककमा हो यो चाहिँ। यिनीहरूले हेर कति चक्कर लगाउने हो थाहा छैन, कहाँसम्म लाने हो यसले थाहा छैन है। ल हेर्नुहोस् है, घुमाइरहेछ हामीलाई, यस्तो यस्तो छ। यो पनि अब जहाजको स्टेसन नै होला। यहाँ रिम्पोछे छ, तामाङ रिम्पोछे। यहाँबाट पेमा भाइ छ। यो पनि यसको स्टेसनै रहेछ। यहाँबाट सायद रिसिभ गर्छ होला मान्छेलाई। यहाँ घुम्नै लागि नै जस्तो लाग्यो के लामो हो। सबै टुरिस्टहरू घुम्नै आएको होला है। ल यसको ब्रेक हानेको यस्तो खतरा ब्रेक हान्छ हो। जति पानी पऱ्यो त्यति माथि माथि जाने रहेछ। ल
ผู้โดยสารสามารถเปลี่ยนเส้น ทาง ไป เรือรับส่งไอคอนสยาม และรถไฟฟ้า BTS สายสีทอง ได้ที่ ท่าเรือนี้
ताज होटल हो के हो यो त? ताज होटल हो ताज Bangkok city हो, Bangkok city.
Next pier, Icon Siam. Change here for Icon Siam Shuttle Boat and BTS Gold Line.
यहाँको राजाको photo हेर्नु, राजाको photo.
ท้าย เรือ Icon Siam Icon Siam. For passengers alighting here, please stand by at the exit.
आइकन सियम भन्ने जग्गा station, आइकन सियम भन्ने station चाहिँ यहाँ concert पनि हुने रहेछ त्यहाँ त राति हो, कन्सर्ट हुँदो रहेछ यहाँ।
โปรดใช้ความ ระมัดระวังขณะก้าวออกจากเรือ Please mind the gap between the boat and the pier.
प्रोग्राम हुनुपर्ने हुँदो रहेछ।
फुटेको फुटेको है।
स्टेसन आयो यहाँ पनि
Please mind the gap between the boat and the pier.
यिनीहरू पनि जाने हो घुम्नु लागि नै। तर यो आमामामा यस्तो हति जग्गा तर नि मान्छे बसेको छ आएर मान्नुपर्छ।
ราชวงศ์ ผู้ โดยสาร สามารถ เปลี่ยนเส้นทางไป เรือข้าม ฟากไปท่าดินแดง และไปสำเพ็ง
कस्तो सफा छ हौ, पानी धमिलो भयो भने कति सफा, एउटा जबडा सबडा छैन। 40 तला रहेछ यो बिल्डिङ, ब्याङ्कक रिभर पार्क अरे। अब जयगाउँ बनाउनु पर्छ होला एउटा। ए यस्तो छ यो सबै जहाजको होटल पनि हो, प्लस यो स्टेसन। आमामामा यो त प्याक रहेछ त हौ, हाउसफुल रहेछ।
ราชินี ราชินี สำหรับผู้ โดยสารที่จะขึ้นท่าเรือนี้ กรุณาเตรียมตัวรอบริเวณ ด้านท้ายเรือ ราชินี ราชินี For passengers alighting here, please stand by at the exit.
आमामामा पुरै पानी हल्लाउँदो रहेछ। ला करुणा टेम्पलको ठाउँमा आइपुग्यो भन्दैछ। रोशनी छैन, रोशनी छैन।
โปรดใช้ความระมัดระวังขณะก้าว ออก จากเรือ Please mind the gap between the boat and the pier.
यो रहेछ करुणा टेम्पल है, हेर्नुहोस् करुणा टेम्पल। ल हाम्रो यो पुरै फुल भयो, पुरै
Please mind the gap between the boat and the pier.
पुरै फुल भयो। पासाङ कि पासाङ भन्छ ल हामीलाई रोक्नु लागि यस्तो परेसान परेसान। त्यो त डाइरेक्ट मुख हालिदिँदो रहेछ नि अगाडि, डाइरेक्ट मुख हालिदिँदो रहेछ। ल हेर खत्तै हालिदियो, कति खत निकाल्यो। ग्रान्ड प्यालेस भनेको चाहिँ राजाको ग्रान्ड प्यालेस अरे है। थाहासाङपे भन्छ, के हो के हो थाहा छैन हो।
देख्यो यहाँको पुलिस यस्तो हुँदो रहेछ, पुलिसको ड्रेस खैरेले नै खतम पारेको रहेछ। तर थाइल्यान्ड पनि खैरेले नै ततै देख्छ, खैरे मात्रै, अमेरिकन खैरे, दुनियाँभरको सबै खैरे यहीँ थाइल्यान्डमै जम्मा भएको रहेछ है। हेर चुबालाहरू छुट्टै पनि निक्लेछ त के हो यहाँ हेर्नु। आमा फुटपाथमा खाने यस्तो फेरि खालि यस्तोले मात्रै भरेको छ थाइल्यान्ड चाहिँ, खालि खर्च आयो। बाफ्रे बा, ल हेर 20 बा 10 बा। ल यहाँ डोरीले बनाएको हेर कस्तो दामी बनाउँदैछ। ल हेर खालि लेडिस आइटम मात्रै, बेसी लेडिस आइटम मात्रै। ए भित्र पस्नुपर्ने रहेछ लिफ्टभरि अब अन्डरग्राउन्ड। ए यहाँ बाटो रहेछ, बाटो क्रस गर्नु लागि।
म आउँदैछु, खिच न यहाँ है। अब आउनुहोस्, भित्र हेर्नुहोस्, राजाको प्यालेस हो।
अर्को पालि को को आउनुहुन्छ यहाँ हाम्रो जयगाउँ डोल्मा लाकाङलाई, ए जयगाउँ डोल्मा लाकाङलाई सम्पर्क गर्नुहोस्।
नआउनुहोस्, नआउनु, म सक्दिनँ अब, म सक्दिनँ, यो लास्ट हो, लास्ट हो, अब सक्दिनँ म।
आयो म एक्लै पनि आउनु सक्छ, इजी छ है थाइल्यान्ड आउनु लागि, नजिक पनि है, सस्तो पनि। यसको म अब सबै डिटेल्स होइन, थाइल्यान्ड आउने जाने कस्तो गर्ने के हो भन्ने डिटेल्स तपाईँहरूलाई म घरमा गएर बुझाउँछु है त, भन्छु।
जानकारी दिन्छु। अहिले भन्नु हुन्छ, यो थाइल्यान्डबाट भन्नु नि।
अहिले नभन्ने होस्। यहाँ अहिले त यहीँ हतार लागेको छ, यहीँ यस्तो छ, यो बस जाँदो रहेछ, बसले लाँदो रहेछ होइन, कतिलाई घुम्नेलाई बस पनि जाँदो रहेछ त होइन।
प्यालेस यो यहाँ
यहाँ हेर्नुहोस् व्हाइट प्यालेस, राजाको प्यालेस यो भित्र। अब हेरौँ के रहेछ कस्तो रहेछ। तर ब्याङ्कक आउनु चाहिँ यो महिनामा चाहिँ नआउनु है, आयो भने यहाँ पनि त्यही हो, डिसेम्बर जनवरीमा चाहिँ आउनु एकदम बेस्ट लाग्यो।
किन यहाँ ठन्डा महिनै हुँदैन त, किन
यति ठन्डा महिना भयो भने अथवा त ठन्डा हुन्छ नि, यस्तो डेन्जर गरम छ।
हुँदैन हुँदैन, अलवेज नो नो अलवेज यो यत्तिकै हो।
आमा ऊ त भयङ्कर सालै पछि आउनु जस्तो कुरा गरेँ त हौ। मलाई त सालै पछि आउनु जस्तो कुरा गरेँ त।
म अहिले आएको छचोटि भइसक्यो त।
अब छचोटि अरे आमाले ल अब 12 महिना यस्तो हेऱ्यो भने इम्पोसिबल। यो सायद विन्टरै हुँदैन यस्तो गरम।
अन्त के म चाहिँ तपाईँलाई के झुट बोल्छु क्या हो?
ल यो चाहिँ मलाई थाहा पाएन है के हो कसो हो। अनि अब 12 महिना यस्तो गरम हो भन्छ यहाँ रिम्पोछेले पनि।
आउने मान्छेलाई अन्त सोध्नु नि।
अब तपाईँहरू कतिलाई जानकारी छ भनिदिनुहोस्, डिसेम्बर जनवरी, नोभेम्बर डिसेम्बर जनवरीमा चाहिँ कतिको हुन्छ भनेर है। अहिले चाहिँ नसक्ने चाहिँ मेमा यति गरम नि, यस्तो डेन्जर गरम हेर नि, कालो भएर बर्बाद जाँदैछ भित्र।
आउनु न।
अब हेरौँ आइपुग्यो है ग्रान्ड प्लेसको मेन ढोका। यो चाहिँ अब राजा हो है यहाँ। ओके ओके ल भित्र एन्ट्री नै दिएन, किनभने मैले चाहिँ हाफ प्यान्ट लगाएकोले गर्दाखेरि यहाँ अब यहाँ प्यान्ट लिएर लाउँदैछ, म पनि प्यान्ट लिएर लाउनु पऱ्यो। हाफ प्यान्ट नअलाउ रहेछ है, स्कर्टहरू गन्जीहरू गन्जीमा एलाउ छैन रहेछ। अनि अब प्यान्ट किन्नु पर्ने। यहीँ गेटमा बसेको रहेछ है। 150 बाह्र अरे यो किन्यो, किनेर लगायो। यहाँ हेर्नु अब यो 50 रुपियाँमा पाउने, यहाँ अब यसले घाममा राखेर 150 रुपियाँ।